नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् आजका प्रमुख समाचार। 5 अगस्तको दिन हुने राम मन्दिरको भूमि पूजन। 5 अगस्तदेखि राज्यमा दुध आपूर्ति सुरु गरिने। दरमदिनको सब्जी अब बजारमा पुग्ने। विधानसभा उपाध्यक्षले गरे पहिरो प्रभावित क्षेत्रको छड्के भ्रमण। खरसाङमा जीटीएद्वारा कोभिड-19 माथि समीक्षात्मक बैठक। बङ्गाल विधानसभा चुनाव अघि पहाडमा नयाँ गठबन्धनको तयारी। प्रवक्ता खालिङको वक्तव्य, सिक्किमे युवाहरूको भविष्यमाथि ग्रहण लाग्ने। अब समाचार विस्तारमा। देशका प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा निर्माण गरिने राम मन्दिरको भूमि पूजन गर्नेछन्। यस अवसरमा प्रधानमन्त्री 3 घण्टासम्म अयोध्यामा रहने जानकारी पाइएको छ। कोभिड-19 महामारीको कारण उत्तर प्रदेशको अयोध्यामा हुने राम मन्दिरको भूमि पूजन कार्यक्रममा केवल 280 जनालाई मात्र निमन्त्रण दिइएको छ। यस अवसरमा प्रधानमन्त्रीले भगवान रामको दर्शन गरेर पारिजात वृक्षारोपण गर्नेछन्। यस अवसरमा भाग लिनको निम्ति राष्ट्रिय स्वयंसेवक सङ्घका प्रमुख मोहन भागवत अनि अन्य आमन्त्रित अतिथिहरू उपस्थित रहनेछन्। राज्यमा बढ्दो कोरोना भाइरसको संक्रमणका कारण गत केही दिन अघिदेखि ठप्प बनेको दुध आपूर्ति पुनः सुरु भएको छ। सिक्किम मिल्क युनियनले 5 अगस्तदेखि राज्यका बजारहरूमा दुध आपूर्ति सेवा सुरु गर्नेछ। कोरोना संक्रमण फैलिएपछि दुध उत्पादक सहकारी संस्थाहरूले सिक्किम मिल्क युनियनलाई दुध आपूर्ति गर्न बन्द गरिदिएका थिए। यसकारण राज्यका बजारहरूमा दुध आपूर्ति व्यापक रूपमा प्रभावित बनेको थियो। सिक्किम मिल्कलाई पनि 80 लाखभन्दा धेरै नोक्सान भएको जानकारी युनियनका प्रबन्धन निर्देशक डाक्टर एबी कार्कीले आज जारी गरेर एक विज्ञप्तिमा जनाएका छन्। विज्ञप्ति अनुसार कृषक अनि उपभोक्ताहरूको सुरक्षालाई ध्यानमा राख्दै कन्टेनमेन्ट जोनबाट आपूर्ति गरिने दुध बन्द गरिएको थियो। लकडाउनबाट छुट पाएपछि अब फेरि कृषकहरूले सिक्किम मिल्क युनियनलाई दुध आपूर्ति गर्न सुरु गरेका छन्। पश्चिम सिक्किमको दरमदिन समष्टि अन्तर्गत रिब्दी, भर्याङ, ओख्रे आदि स्थानका कृषकहरूले आफ्नो उत्पादन सागसब्जी बजार व्यवसाय सुरु गरिसकेका छन्। गाउँका कृषकहरूले उत्पादन गरेको आलु, बन्दाकोपी, गाजर आदि राज्यका विभिन्न बजारहरूमा पठाउने काम सुरु गरिएको छ। स्थानीय बागवानी विभागका अधिकारी वाङदी शेर्पाले दरमदिन समष्टि अन्तर्गत माथिल्लो भेगका जाँगरिला कृषकहरूले उत्पादन गरेको जैविक बन्दाकोपी, गाजर, आलु बजार व्यवसाय गरेर मोटो रकम समात्न थालेको बताएका छन्। राज्यका विभिन्न बजारहरूमा यहाँको जैविक उत्पादन पुग्ने गरेको छ। सिक्किम विधानसभाका उपाध्यक्ष एवं यक्सोम टासिडिङ निर्वाचन क्षेत्रका विधायक साङ्गे लेप्चाले कर्जी लाब्दाङ जाने सडक मार्गमा रहेको रिन्जेङमा गएको पहिरोको निरीक्षण भ्रमण गरेका छन्। रिन्जोङ खोलाको पहिरोको कारण लाब्दाङ, कर्जी, धुप्पी नरखोला आदि जाने मार्गलाई ठूलो समस्या परेको छ। यस विषयलाई मध्यनजर राख्दै क्षेत्र विधायकले सम्बन्धित विभागका अभियन्ताहरूलाई फिल्डमा लगेर यस समस्याको चाँडै समाधान गर्ने आग्रह गरेका छन्। लगातार परेको मुसलधार पानीले रिन्जेङ खोलाको सडक मार्ग तहस नहस गरेपछि कर्जी लाब्दाङ ओहोर दोहोर गर्ने वाहनहरू ठप्प भएका छन्। जानकारी गराइन्छ, 2 दिनभित्रमा विभागले यस सडक मार्गलाई सुचारू गरेर जनतालाई राहत दिने विधायकले बताएका छन्। कोरोना समस्याको समाधान गर्ने कुरालाई लिएर यहाँको टाउन कम्युनिटी हलमा जीटीएको एक समीक्षात्मक बैठक सम्पन्न भयो। अध्यक्ष अनित थापा, जीटीए मुख्य सचिव लगायत दार्जिलिङका जिल्लापाल अनि स्वास्थ्य विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा उपस्थित सबैले आआफ्नो विचार, सल्लाह र सुझाव राखेका थिए। यस अवधि जीटीए अध्यक्ष अनित थापाले हिजो जस्तै आज पनि कोरोनाको यो लडाइँमा सबैलाई एकसाथ मिलेर लड्ने आग्रह गरेको रिपोर्ट खरसाङबाट सुभाष छेत्रीले दिएका छन्।
खरसाङको जनतालाई मात्रै नभन्दा खरसाङको जनतालाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, अहिले खरसाङको स्थिति दिनदिनै बिग्रिँदै जाँदैछ र यो हामीले सबै मिले मात्रै सपार्न सक्छौँ। यसमा डक्टरले पनि सक्दैन, नर्सले पनि सक्दैन, पुलिस प्रशासनले पनि सक्दैन, जिटिए चेयरम्यानले पनि सक्दैन, म्युनिसिपालिटीले मात्रै पनि सक्दैन, तपाईँहरू रिपोर्टर दाजुभाइ जतिले काउन्सिलर गरेर पनि सक्दैन। यसमा चाहिँ सबै जनता सचेत भएर एटलिस्ट हामी एकदमै इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट काम गर्दा मात्रै हामी निक्लिदिउँ। हामीलाई खरसाङ बचाउनु छ, हामीलाई पहाड बचाउनु छ।
बङ्गालमा विधानसभा चुनाव अघि दार्जिलिङ पहाडमा फेरि नयाँ गठबन्धनको गठन हुने लगभग तय भएको छ। तर यस गठबन्धनमा केन्द्रमा सत्तासीन भाजपा र राज्यको सत्तारूढ तृणमूल काङ्ग्रेसलाई सामेल नगर्ने पनि यस गठबन्धनको लागि पहल गर्ने दार्जिलिङ डेमोक्रेटिक फोरमले बताएको छ।
हालसम्म अलग राज्य गोर्खाल्यान्डको गठन हुन नसक्नु मूल कारण सही आन्दोलन नहुनु हो भन्ने पनि बताएको छ। फोरमले यति मात्रै होइन, संसदमा अलग राज्यको लागि सही तर्क पेश गर्ने सांसदको अभाव रहेको कारण पनि गोर्खाल्यान्ड नहुनुको अर्को कारण बताएको छ। यसैले दार्जिलिङ डेमोक्रेटिक फोरमले अब अलग राज्यको मागलाई राष्ट्रिय सुरक्षाको आधारमा अघि बढाउने तय गरेको पनि बताएको छ। सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले सिक्किमका वर्तमान मुद्दाहरूलाई लिएर एउटा भिडियो सन्देश जारी गरेका छन्। उनले 3 अगस्तको दिन सत्तारूढ पार्टीका प्रवक्ता जेकब खालिङले जारी गरेको भिडियो बयानमाथि आफ्ना कुराहरू राखेका छन्। उनले आफ्नो पार्टीको पक्षबाट बयान दिँदै प्रवक्ता खालिङको वक्तव्य सिक्किमे युवाहरूको भविष्यमाथि ग्रहण लाग्ने थियो भनेका छन्। उनले एसकेएमका प्रवक्ताको वक्तव्य आफ्नो जिम्मेवारी अनि वचनदेखि पर गएर सिक्किमेको भविष्यलाई अन्धकार पार्ने रहेको आरोप लगाएका छन्।
सिक्किमको जनमानसले यहाँबाट के सन्देश लिनुपर्छ भने अहिले घडी भने उहाँहरूले जुन चाहिँ आफूले दिएको वचन एमआरका कर्मचारीहरू, एडकका कर्मचारीहरू अनि वान फ्यामिली वान जबका कर्मचारीहरू र विभिन्न यस्तो टेम्पररी बेसिसमा काम गर्नुहुने जति पनि कर्मचारीहरू हुनुहुन्छ, हामी सिक्किममा जब सत्ता सम्हाल्छौँ, हामी सरकार गठन गर्छौँ, तब हामी 100 दिनभित्रमा, सरकार गठन गरेको 100 दिनभित्रमा उहाँहरूलाई हामी एकदमै नीति नियम कानुन बनाएर हामी उहाँहरूलाई रेगुलर गर्छौँ, उहाँहरूको नोकरी स्थायी बनाइदिन्छौँ भनेर उहाँले भन्नुभएको थियो र अनि मेनिफेस्टोमा पनि यसरी लेखिएको छ। अब उहाँहरूले चाहिँ दिएको निर्धारित समयभित्र, उहाँहरूले दिएको समय सीमाभित्र वास्तवमा उहाँहरूको 100 दिनभित्रमा रेगुलर गरिसक्नु पर्ने थियो। वान फ्यामिली वान जबमा काम गर्ने सबैको रेगुलर भइसकेको हुनु पर्थ्यो। त्यति मात्र होइन, उहाँहरूले अझ हामी सिक्किमको रहल बेरोजगार भाइ बहिनीहरूलाई पनि हामी नोकरी दिन सक्छौँ र एट अ टाइम 30,000 सिक्किमको बेरोजगार पढालेखा छोराछोरी भाइ बहिनीहरूलाई हामी नोकरी दिने क्षमता हामीसँग छ। र कसरी छ भनेर उहाँलाई प्रश्न भएको थियो पत्रकारद्वारा। त्यति बेला श्रीमान जेकब खालिङज्यूले भन्नुभएको थियो, हामीसँग एकदमै प्राकृतिक संशोधन के अरे संसाधन थुप्रै छ, जसको सदुपयोग भइरहेको छ पावर प्रोजेक्टद्वारा। यहाँ धेरैवटा पावर प्रोजेक्टहरू चलिरहेको छ अनि यहाँनिर फार्मास्युटिकल कम्पनीहरू धेरै छ अनि यस्ता थुप्रै यस्ता राज्यको पनि आफ्नै आय स्रोतहरू छ। यी सबैलाई मिलाएर भ्रष्टाचार नगरिकन म्यानेज गरियो भने चाहिँ यो सबै कुरा हामी पुर्याउन सक्छौँ भनेर उहाँले राम्रो क्यालकुलेसन गरेरै दिनुभएको थियो होला त्यति बेला यो आश्वासन। तर आज हेर्नुहोस्, उहाँहरूले नियुक्ति गरेको 1600 जना जो इलिगल छ भनेर एकजना सामाजिक कार्यकर्ताले चुनौती दिनुहुँदैछ। अब यो चुनौतीदेखि उहाँहरू डराएर लहरा तान्दा पहरा गर्जिन्छ भनेर त्यो 20,000 भाइ बहिनीको नोकरी पनि खतरामा हाल्ने सङ्केत उहाँले दिनुहुँदैछ। यदि 1600 माथि कुनै आँच आउँछ भने हामी 20,000 पनि हामी छोड्दैनौँ भनेर सङ्केत दिँदैछ एकातिरबाट। अर्कोतिरबाट यो 20,000 र 1600को अथवा लगभग 22,000को नोकरी गयो भने यसको जिम्मेवार चाहिँ हामी हुँदैनौँ। यसको जिम्मेवार चाहिँ जसले केस लाउँछु भन्दैछ, जसको नाममा केस लाउँछु भन्दैछ ती सामाजिक कार्यकर्ताहरू चाहिँ उहाँको कारणले गर्दा उहाँहरू फेरि पनि बेरोजगारतिर फर्केर जाने अवस्था हुन्छ भनेर उहाँहरूले यो ठुलो जुन घटना भविष्यमा घट्ने सङ्केत दिँदैछ, यसको घटनाको जिम्मेवार हामी हुँदैन भनेर पहिलेबाट खुट्टा तान्नु हुँदैछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि तपाईहरूमाझ समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्कार।